सबैलाई जय मसीह। अब हामी चाहिँ सङ्गति जानु लागेको, अब घरदेखि बाहिर निस्किएको। आज चाहिँ सङ्गति जानेछु, म छोटो भिडियोहरू बनाउनेछु। ल पानी लानुपर्ने भयो, यहाँबाट फ्रिजमा हालेको पानी छैन, यहाँ रहेछ पानीको बोतल। हालेछु पानी, पानी लाउनु पर्यो। पानी लगाइसक्यो। चाम्रे खान्छ अरे, चाम्रे। हामी चाहिँ घरदेखि अब निस्क्यौँ है त। यस्तो छ ट्याक्कसँगले। बाजे बोजूको घरमा आइपुगेको छ फेरि। अब बाजे बोजूलाई टिप्नेछु अनि हामी फेरि जानेछु। बाजे बोजूलाई टिप्दै टिप्दै जाँदैछु सङ्गतिमा। बाजे आउनुभएको आउँदै हुनुहुन्छ हाम्रो मित बाबु आउनुभयो। जय मसीह, जय मसीह। नानी पनि जान्छ अरे। आज अब सङ्गति हाम्रो सुरु हुन लाग्यो छोटकरीमा।
मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जानेछौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन।
आमेन।
सक्दैन। हालेलुया, हालेलुया।
हालेलुया।
अनि।
त्याग्नुहुन्न। जब परमेश्वरलाई हामी पुकारा गर्छौँ भने नि अनि उहाँले त्यो प्रार्थना सुन्नुहुन्छ। अनि त्यसपछि एउटा न एउटा उपायबाट परमेश्वरले बचाउनुहुन्छ। यहाँ पनि त्यस्तै भएको छ। अनि सिम्सोनलाई चाहिँ के अरे एउटा बालबच्चा नहुने आमा बाबाको गर्भमा पठाइदिनु भएको छ। अगाडि नै उहाँको दूतलाई पठाइकन यो अगमबाणी गरिदिनु भयो। अनि यो समयमा चाहिँ अनि सिम्सोन जन्मिनेछ भनिकन है त। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो केटो चाहिँ जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको। त्यही भन्नुभएको छैन, तपाईँहरूकोमा पनि छ नि होइन? जन्मेको दिनदेखि नै त्यो चाहिँ अलग गरिनेछ। कसको निम्ति भन्दा परमेश्वरको निम्ति अलग गरिएको एउटा नाजिरी। मैले बुझेअनुसार नाजिरीको अर्थ चाहिँ अलग गरिएको, अलग गरिएको। अनि आज तपाईँ र हामीलाई पनि, मैले सदा पनि भन्ने गर्छु, तपाईँ र हामीलाई चाहिँ लाखौँ अनि करोडौँ अरबौँको बिचबाट नि संसारले तपाईँ र हामीलाई केही पनि नसोचेको होला, तर परमेश्वरले हामीलाई अलग गरेर ल्याउनु भएको छ, संसारदेखि अलग गर्नुभएको छ। संसारको यवत थोकदेखि तपाईँ र हामीलाई अलग गरेर छुट्टाएर ल्याउनु भएको छ। हामी चाहिँ लरतरको मान्छे होइन, हामी चाहिँ अलग गरिएको मान्छे हो।
अर्को कुरो त भजन सङ्ग्रहको पुस्तकले भन्छ, परमेश्वरले आमा बाबुको निम्ति दिनुभएको छोराहरू चाहिँ उत्तराधिकार हो। आमेन, हालेलुया।
आमेन।
अनि छोरीहरू चाहिँ इनाम भन्छ भने छोरालाई उत्तराधिकार भन्छ। र आज परमेश्वरलाई धन्यवाद होस् हाम्रो दाजु दिदीलाई दुईटा उत्तराधिकार।
बर्थडे चाहिँ बर्थडे अनि भाइ र बहिनीको एक वर्ष भएछ बिहे गरेको। यो पनि रहेछ।
अनि विगतका धेरै वर्ष अगाडिदेखि नै हामीसँग सेवकाई गरेर राख्नुभएको थियो। अनि त्यसरी नै उहाँले विवाह गर्ने बेलामा पनि हामीलाई भनिभरि उहाँ गएर अनि यसरी विवाह पनि भयो र विवाहमा पनि हाम्रो मण्डलीबाटै पास्टर पनि यहाँ पुगेको थियो र मलाई रिक्वेस्ट गर्नुभएको थियो, म कारणवश म नपुगे तापनि तर अरू पास्टर जानुभएको थियो। अनि यसरी असल प्रकारले परमेश्वरले एउटा उहाँको समयमा अनि उहाँको विवाह यसरी जसरी विवाह बन्धनमा उनीहरू परमेश्वरको योजना अनुसार परमेश्वरले विवाह परमेश्वरको इच्छा हो अनि परमेश्वरको योजनाको विवाहित जोडी अझै आशिषमय भएर गएको होस् है। र परमेश्वरप्रतिको अझै सम्बन्ध जति धेरै उहाँहरूको परमेश्वरप्रतिको सम्बन्ध अझै धेरै बढेर जान सकेको होस् र जति धेरै एक अर्का।